स्वागत छ। आज हामी विक्रम सम्वत २०८२ साल साउन ६ गते मङ्गलबारको राशिफलमा अलिकति गहिरिएर कुरा गरौँ न।
हुन्छ।
यो जानकारी चाहिँ merojyotish.comबाट लिएका हौँ।
ए, राम्रो स्रोत हो त्यो।
हो, हाम्रो आजको यो सानो विमर्शको उद्देश्य चाहिँ राशिफलका संकेतहरू हेरेर तिनले हाम्रो दिनलाई कसरी प्रभाव पार्न सक्छन् भन्ने बारेमा हो।
बिल्कुल, हेरौँ न त के छ आज।
आजको राशिफल हेर्दाखेरि केही राशिहरूको लागि त निकै सकारात्मक संकेतहरू छन् जस्तो लाग्यो मलाई।
हो र? जस्तै?
जस्तै वृष राशिको आत्मविश्वास बढ्ने रे, अनि नयाँ काममा हात हाल्दा पनि सफलता मिल्ने सम्भावना देखिन्छ।
हो, त्यो त एकदम राम्रो कुरा हो। आत्मविश्वासै ठूलो कुरा हो नि।
हो नि। त्यस्तै कर्कट राशिलाई कतै रोकिएको पैसा, मतलब धन, फिर्ता आउने योग बनेको देखिन्छ।
ए, त्यो योग भन्नाले ज्योतिषमा ग्रहहरूको विशेष स्थितिले पार्ने प्रभाव होइन त, अवसर जस्तो?
हो, त्यही हो, अवसरै भनौँ।
र त्यो आर्थिक पक्षमा नि सिंह राशिका लागि पनि राम्रो देखाएको छु मैले। काममा सफलता सँगसँगै आर्थिक लाभ पनि।
साँच्चै सिंहको पनि राम्रो रहेछ।
अनि धनु राशिको लागि त झन् खै कस्तो राम्रो भने सानो प्रयासले पनि ठूलो नतिजा आउन सक्ने रे, आर्थिक फाइदा पनि हुने।
वा, सानो लगानी ठूलो प्रतिफल जस्तो।
त्यस्तै त्यस्तै बुझाउन। अनि मीन राशिको पनि मान सम्मान बढ्ने अनि रोकिएका प्रशासनिक कामहरू बन्ने योगले गर्दा सकारात्मक नै देखिन्छ।
यी सबै सुन्दा त आजको दिन धेरैको लागि निकै उत्साहजनक होला जस्तो लाग्यो।
हो, अवसरहरू त पक्कै छन्, तर
तर सबैको लागि त्यस्तो छैन होला है।
त्यही त, केही राशिहरूले चाहिँ अलि होसियार हुनुपर्ने खालको संकेत पनि छ।
कसलाई नि?
जस्तै मिथुन राशिलाई स्वास्थ्यमा ध्यान दिनुपर्ने, खर्च पनि बढ्न सक्ने अनि अलिकति विवादबाट चाहिँ टाढै बस्नु पर्ला जस्तो छ।
ए, स्वास्थ्य र खर्च अनि विवाद, तीनवटा कुरामा ध्यान दिनुपर्ने।
हो, अनि तुला राशिको लागि पनि दिन अलि के अरे चुनौतीपूर्ण हुन सक्ने देखिन्छ।
तुलालाई के केमा?
तुलाको मन अलि अशान्त हुने, खर्च बढ्ने, विवादको सम्भावना पनि देखिन्छ। अनि अर्को कुरा चोटपटकबाट पनि जोगिनुपर्ने संकेत छ।
ओहो, चोटपटक पनि, त्यो त अलि ख्याल गर्नै पर्यो।
एकदम। यहाँ हेर्नुहोस् न, एउटा साझा कुरा के देखियो भने विवादबाट बच्नुपर्ने सुझाव मिथुन र तुला दुवैलाई।
हो है, मतलब सामाजिक सम्बन्धहरूमा अलि चनाखो हुनु पर्यो।
बिल्कुल। अनि तुलाको चोटपटकको संकेतले त शारीरिक सुरक्षामा ध्यान दिनै पर्ने भयो। यस्तै कुम्भ राशिलाई पनि।
कुम्भलाई के छ?
कुम्भलाई पनि तनाव र अनावश्यक खर्च बढ्न सक्ने देखिन्छ, त्यसैले सचेत गराइएको छ। अनि व्यर्थको यात्रा नगर्न र पढाइमा ध्यान केन्द्रित गर्न भनिएको छ।
ए, पढाइमा ध्यान दिने कुरा आयो। यो खर्च र तनावको कुरा त मिथुन र कुम्भ दुवैमा अलिअलि देखियो है।
हो, केही ग्रहको स्थितिले त्यस्तो साझा प्रभाव पारेको हुन सक्छ।
अनि केही राशिहरूका लागि दिन ठिकै, मतलब मिश्रित खालको पनि छ होला नि?
नि, जस्तो मेष राशिलाई पारिवारिक जमघटले रमाइलो त गराउँछ, तर व्यापार र पढाइमा भने मध्यम खालको लाभ मात्र मिल्ने देखिन्छ।
ए, न धेरै राम्रो न नराम्रो।
हो, त्यस्तै। अनि कन्या राशिमा पनि त्यस्तै मिश्रित फल जस्तो छ। सामाजिक र धार्मिक काममा रुचि बढ्ने, सफलता मिल्ने पनि देखिन्छ, तर स्वास्थ्य र आर्थिक पक्ष सामान्य रहने रे।
अरे
अनि पढाइमा चाहिँ अझ बढी ध्यान दिनुपर्ने आवश्यकता औँल्याइएको छ।
कन्यालाई पनि पढाइमा ध्यान दिनुपर्ने, कुम्भलाई जस्तै।
हो। अर्कोतिर वृश्चिक राशिलाई सम्बन्ध सुधार, साझेदारीमा फाइदा अनि प्रगति जस्ता राम्रा कुरा छन्। अनि मकर राशिलाई यात्रा, साथीभाइको सहयोग र पारिवारिक समर्थन मिल्ने योग छ।
ल, भनेपछि कसैलाई आर्थिक लाभ, कसैलाई सम्बन्ध सुधार, कसैलाई यात्रा, कसैलाई चाहिँ खर्च र स्वास्थ्यमा ध्यान दिनुपर्ने।
समग्रमा हेर्दा आजको राशिफलले जीवनका लगभग सबै मुख्य पक्षहरूलाई छोएको देखिन्छ। आर्थिक, स्वास्थ्य, सम्बन्ध, काम, पढाइ अनि मानसिक अवस्था पनि।
हो त नि, कसैलाई अवसरको ढोका खुलेको जस्तो, कसैलाई चाहिँ चुनौतीप्रति सजग गराइएको जस्तो।
बिल्कुल। यो एक किसिमले दिन कस्तो हुन सक्छ भन्ने सम्भावित खाका मात्र हो। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यी केवल संकेत हुन् नि।
हो, मुख्य कुरा त आफ्नै कर्म हो।
एकदम। व्यक्तिको आफ्नो कर्म, उसको निर्णय, उसको प्रयासले नै दिनको वास्तविक रूपरेखा निर्धारण गर्छ। राशिफलले दिएको जानकारीलाई एउटा मार्गदर्शकको रूपमा लिन सकिन्छ।
अनि त्यसै अनुसार सकारात्मक पक्षको उपयोग गर्ने अनि सम्भावित चुनौतीलाई कसरी व्यवस्थापन गर्ने भनेर सोच्ने हो त?
हो, त्यही हो बुद्धिमानी।
ल त, यो थियो मेरो ज्योतिष.कममा आधारित आजको, मतलब विक्रम सम्वत २०८२ साउन ६ गतिको राशिफलको हाम्रो सानो विमर्श।
सकारात्मक सङ्केतहरूबाट ऊर्जा लियौँ
र सावधानीका कुराहरूलाई चाहिँ सचेतताको लागि प्रयोग गरौँ।
अनि अन्तमा एउटा प्रश्न चाहिँ मनमा खेलाउन सकिन्छ जस्तो लाग्छ मलाई।
कस्तो प्रश्न?
ज्योतिषीय सङ्केत जे जस्तो भए पनि आजको दिनलाई आफ्नो व्यक्तिगत प्रयासले अझ सार्थक, अझ उत्तम बनाउन चाहिँ के गर्न सकिन्छ होला?
गहिरो कुरा। यो सोचले नै हामीलाई अघि बढ्न प्रेरणा दिन्छ नि है।
हो त। आफ्नो कर्ममा विश्वास राखौँ।